भुसो लागेर यहाँ कतिमा यो दुईवटा सेतो सेतो यो दुईवटा रेखा छुनुहुन्न क्या, टक्कै यो बिचमा यस्तो राख्नु चाहिँ टक्क काठ यहाँ चाहिँ यस्तो राखेर राखेको हुन्छ क्या। Hello guys, welcome back to my channel. आज चाहिँ भ्लगमा तपाईँलाई स्वागत छ है साथीहरू। हो नि, धेरै दिनपछि चाहिँ मैले धेरै वर्ष चाहिँ हल्का फुल्का चाहिँ यसो घाम लाग्ला जस्तो पनि भइरहेछ है। सेम नेपालको जस्तो मौसम छ होइन, काठमाडौँको जस्तो हावा सेम छ, चिसो चिसो त्यस्तै छ। अब यहाँ त त्यही हो। अब तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको डिसेम्बरतिर चाहिँ पानी पर्छ कि, यहाँ कहिले कसो पानी नै पर्छ है। मौसम त्यस्तो खुलेको रहेको छैन है। अहिले हेर्नुहोस् त यस्तो छ मौसम यहाँ। यसो यो बाल पनि यति लामो भइसक्यो, धेरै भयो बाल नकाटेको पनि। जाडोमा अब बाल काटौँ भनेको पनि त्यस्तै भइरहेको छ। अब के काट्ने जाडोमा पनि है, यस्तो छ हाम्रो पारा चाहिँ। यो चाहिँ पोर्चुगलको छोटे डन हो के, छोटे मेरो बोडीगार्ड हो। मैले बोडीगार्ड लिएर हिँड्छु नि त सधैँ, हमेसा एउटा न एउटा बोडीगार्ड लिएर हिँड्छु। यसलाई मैले ट्रेनिङहरू दिएको छु क्या, दौरा खालले होइन, खुब रगटेको छु, फौजको जस्तो रगटेको छ कि यसलाई, पापर पेलाएको छ कि यसलाई। यसलाई मैले महिनाको चाहिँ स्यालेरी दिन्छु, नेपाल 3 लाख जति स्यालेरी दिन्छु कि यसलाई मैले, मेरो बोडीगार्ड हो।
तेरो भिडियो बिगारिदिन्छ।
छ जिन्दगानी है अब पोर्चुगलमा अब यसै बसिरहेछ। तपाईँहरूलाई चाहिँ अब पोर्चुगल केही अपडेटहरू म दिँदै गर्छु मेरो च्यानलमा तपाईँको होइन, तपाईँहरूले फुल वाच होइन सब्सक्राइब गरेर चाहन्छु मेरो च्यानललाई। आरजेएस ब्लगमा मैले लगभग 1 वर्ष त्यति भयो होला मैले भिडियो अपलोड गर्नु नगरेको, किन अलिकति च्यानलमा पनि प्रब्लम आइरहेको थियो। अहिले चाहिँ च्यानल अब च्यानलमा चाहिँ त्यसलाई हल्का भिडियोहरू हालेर चाहिँ बनाउनु पऱ्यो च्यानलमा चाहिँ, त्यस्तै छ। अब पहिला पहिला चाहिँ मेरो चाहिँ जति पनि त्यो च्यानलमा चाहिँ सबै उसको बारेमा आउँथ्यो, सबै तपाईँको फौजको बारेमा आउँथ्यो, अपडेटहरू दिइरहेको थियो। अब त्यही च्यानलमा मैले फेरि पोर्चुगलको बारेमा अपडेट दिन्छु साथीहरू है। तपाईँहरूले चाहिँ फुल्का चाहिँ यसो अब घाम लाग्न लागेको छ। के खोजेको? जाऊ न, के भयो? यस्तो छ।
त्यही मार्केट छिरौँ न भनेर।
कुन मार्केट छ? मार्केट त यता लाग्छ होला नि।
होइन,
कहाँ?
अरू पनि इन्डियाको।
इन्डियामा के छ र?
काम छ नि मेरो।
के काम छ?
कस्तो बच्चा जस्तो गरिन्छ भिडियो कति।
कस्तो भएको क्या, झुप्प लगाएर हुस्सो लगाएर कालो त्यति राम्रोसित देखेको छैन क्या।
हिँडिन्छु।
यस्तो देखेको थियो। बल्ल हेर माथि यसो घाम लाग्ला जस्तो भइरहेछ है। यहाँ मौसम पुरा खोलिएको छैन सब। एनर्जी ड्रिङ्क ल्याएको छु, हेल रे यो लिएछु है। पोर्तुगल यस्तै साथीहरू, यस्तै छ पोर्तुगलमा है अहिले चाहिँ। र पोर्तुगलको तपाईँको केही नयाँ अपडेटहरू चाहिँ तपाईँको चाहिँ पहिला पहिला चाहिँ पोर्तुगलमा चाहिँ पहिला पहिला त अब टिकटकतिर होइन कति चाहिँ एकदम हल्ला भएको थियो होइन। लगभग 1-2 महिना अगाडि चाहिँ पोर्तुगलको नेसनल ल चाहिँ 10 वर्षको भयो, यो भयो होइन। त्यहाँ पुरानो यो ललाई चाहिँ चेन्ज गरेर चाहिँ नयाँ ल बनाउने भन्थ्यो, त्यो चाहिँ त्यो ल पास भएन साथीहरू है। अब फेरि पुरानै लमा फर्किसकेको छ, 5 वर्षको हो होइन। त्यसपछि चाहिँ त्यही ल चलिरहेको छ साथीहरू। र कोही पनि तपाईँहरू चाहिँ पोर्चुगलबाट, तपाईँहरू चाहिँ नेपालबाट या कुनै देशबाट अहिले चाहिँ तपाईँले थाहै होला पोर्चुगलको बोर्डर अहिले पुरै सिल छ होइन, आउन सकिन्न। नेपालबाट चाहिँ तपाईँहरू डाइरेक्ट भिसा लगाएर आउन सक्नुहुन्छ। र तपाईँ म सक्छु भन्छु कि नेपालबाट तपाईँहरूले 25 लाख 20 लाख तिरेर चाहिँ तपाईँहरू अहिले चाहिँ नआउनु होला साथीहरू होइन। अहिले यहाँको तपाईँको माहौल जबसम्म अलिकति ठिक हुँदैन तपाईँहरू चाहिँ अहिले कोसिस नगर्नु होला होइन आउनुको लागि। किन भन्दा तपाईँको यहाँ अहिले यो जनवरीमा चाहिँ चुनाव छ साथीहरू है, चुनाव छ। चुनावमा फेरि केही त केही अपडेटहरू निकाल्छ उनीहरूले, त्यसपछि तपाईँहरू कोसिस गर्नु होला आउनुको लागि है। त्यसपछि त्यही भन्न चाहन्छु होइन। तपाईँको अहिले यहाँ आएर तपाईँको चाहिँ अब नेपालबाट आएर धेरै अलिकति दुःख हुन्छ क्या। दुःख तपाईँ स्ट्रगल त गर्नै पर्छ होइन, हामीले भने जस्तै हामीले पनि गरेर आएको होइन, गर्नै पर्छ, हामीले पनि गरिरहेको छु। र त्योभन्दा बढी चाहिँ अलिक गर्नुपर्छ क्या तपाईँहरूले चाहिँ है साथीहरू। त्यही कारणले चाहिँ तपाईँहरू चाहिँ नेपालबाट आउनु खोज्दै हुनुहुन्छ भने एउटा सोच विचार गरेर एप्लाई गर्नु चाहन्छु होइन। किनभने तपाईँको नेसनलिटी चाहिँ अब तपाईँको पहिलाको सेम पुरानो उसमा रुलमा आइसकेको छ होइन, 10 वर्षको भएको छैन होइन। तपाईँको चाहिँ यहाँ बच्चा पाएर, यहाँ बच्चा पाएपछि त्यहाँ त्यसलाई पासपोर्ट पाउँछ भने त्यो पनि त्यही सेम पुरानो रुलमा आइसकेको छ है साथीहरू। त्यही कारणले चाहिँ तपाईँको होइन पोर्चुगल पुरानोकै नियम कानुनमा आएको छ। त्यसपछि चुनाव हुन्छ, चुनावपछि के अपडेट हुन्छ होइन। त्यही कारण तपाईँहरू चाहिँ एकछिन वेट गर्नु होइन, झ्याप्प लगाएर एप्लाई नगर्नु भन्न चाहन्छु होइन। अनि दलालहरूले 20-25 लाख भन्छ होइन यहाँ आउनको लागि पनि है। त्यस्तै साथीहरू। र तपाईँको त्यो फेरि नयाँ नयाँमा आयो भने फेरि तपाईँको लगभग 1-2 वर्षबाट, किनभने फेरि दोबारा चाहिँ पहिला जस्तै अब तपाईँको खोल्नु सकिन्छ साथीहरू है। किनभने यो देश चाहिँ एउटा इमिग्रेसनले चल्ने देश हो, ट्याक्सहरूले चल्ने देश हो। जति मान्छे आउँछ तिनीहरूलाई यो गभर्मेन्टलाई फाइदा हुने हो होइन। ट्याक्स हामीले काम गर्छ, त्यो ट्याक्स पे गर्ने हो होइन। त्यही कारण चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको अहिले चाहिँ बन्द छ मान्छे धेरै भएर, तर यहाँ चाहिँ अब मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै घट्दैछ साथीहरू है। अब घट्दैछ। अब कार्ड पाएपछि अब बाहिर बाहिर सबै काम गर्नु जान्छ होइन। त्यही भएर यहाँ मान्छेमा अब काम गर्नुलाई मान्छे चाहिन्छ है खेतीको लागि। तर चाहिँ यहाँ सेलेरी पनि कम छ, अरू कन्ट्रीभन्दा धेरै लो छ कि यहाँको उसमा सेलेरी पनि। त्यही कारण चाहिँ यहाँ चाहिँ मान्छेहरू चाहिँ कार्ड आएपछि लगभग 2 वर्ष होइन, 2 वर्ष, 2.5 वर्ष स्ट्रगल गर्छ। कार्ड आएपछि फेरि अरू देशमा चाहिँ एप्लाई गर्छ उहाँहरूले चाहिँ। त्यही कारण त्यतिखेर पुरा त्यो हुन्छ। त्यही भएर फेरि यहाँ मान्छे खेतीको लागि मान्छे चाहिएको हुन्छ होइन। त्यसपछि यहाँ पुरा खाली हुन्छ साथीहरू है। त्यस्तै हो साथीहरू। अब म